जेनजी आन्दोलनका क्रममा गत भदौ 23 र 24 गते देशभर भएका घटनाबारे छानबिन गर्न सरकारले उच्च स्तरीय जाँचबुझ आयोग गठन गरेको छ। आइतबार साँझ बसेको मन्त्रिपरिषदको बैठकले 3 सदस्यीय उच्च स्तरीय जाँचबुझ आयोग गठन गर्ने निर्णय गरेको गृह तथा कानून मन्त्री ओम प्रकाश अर्यालले जानकारी दिए। आयोगको नेतृत्व विशेष अदालतका पूर्व अध्यक्ष गौरी बहादुर कार्कीले पाएका छन्। सदस्यमा पूर्व एआईजी विज्ञान राज शर्मा र कानूनविद विशेश्वर भण्डारी छन्। यो जाँचबुझ आयोगलाई छानबिन गरी प्रतिवेदन बुझाउन 3 महिनाको म्याद दिइएको छ। 2026 सालमा जारी भएको जाँचबुझ आयोग ऐनमा सार्वजनिक महत्त्वको कुनै कुरामा जाँचबुझ गर्न सरकारले आयोग गठन गर्नुपर्ने आवश्यकता देखेमा जाँचबुझ आयोग गठन गर्न सक्ने व्यवस्था छ। सोही व्यवस्थाका आधारमा सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश वा पूर्व न्यायाधीशको नेतृत्वमा समेत आयोग गठन गर्न सक्ने परिकल्पना छ। यस आधारमा अब 23 भदौमा जेनजी प्रदर्शनमा भएको दमनको घटनाबारे सत्य तथ्य पत्ता लगाई त्यसमा संलग्नहरूको भूमिका किटान र दोषीमाथि कारवाहीको सिफारिस गर्ने जिम्मेवारी तोकिएको छ। त्यसैगरी भोलिपल्ट काठमाडौँ उपत्यका लगायत देशभरका सरकारी अड्डा, नेताहरूको घर तोडफोड एवं आगजनीको घटनाबारे पनि जाँचबुझ गर्ने बारे आयोगलाई जिम्मेवारी छ। आयोगले कारागारभित्र भएको हुलदङ्गा र 10,000 भन्दा बढी कैदी फरार भएको विषय समेत छानबिन गर्नेछ। आयोगले कुनै पनि व्यक्तिलाई बोलाएर बयान लिन सक्छ। त्यसैगरी कुनै पनि व्यक्तिलाई लिखित पेश गर्न, प्रमाण बुझ्न र सरकारी अड्डा तथा अदालतबाट कागजात र नक्कल मगाउन सक्छ। आयोग ऐनको दफा 4 मा जाँचबुझको विषयसँग सम्बन्धित लिखित वा प्रमाण छ भन्ने लागेमा खानतलासी लिन र फेला परेको वस्तु कब्जा गर्न सक्छ। ऐनमा जाँचबुझ आयोगले प्रचलित कानून बमोजिम अरू अधिकार प्रयोग गर्न सक्ने भनेको छ। प्रचलित कानून अनुसार अरू अधिकार प्रयोग गर्दा आयोगले कुनै पनि शंकास्पद व्यक्तिको पासपोर्ट रोक्का राख्ने, पक्राउ गर्ने लगायत अधिकार राख्छ। यस्तोमा अब सूचना प्रविधिको अधिकतम प्रयोग र फोटो एवं भिडियो जस्ता प्रमाणहरूको सहज उपलब्धताले अनुसन्धान र तथ्य संकलनमा सहज हुनेछ। हिजो जस्तो कुनै व्यक्ति वा प्रत्यक्षदर्शीको बयानका आधारमा मात्रै अनुसन्धान गर्ने आयोगले तथ्य विश्लेषण गर्न पर्दैन। विभिन्न ठाउँ र कोडबाट खिचिएका भिडियोहरूले घटना विवरण केलाउन, संलग्नको पहिचान गर्न र वस्तुस्थिति विश्लेषण गर्न विगतमा भन्दा निकै सहज हुनेछ र मोबाइल फोनको अत्याधिक प्रयोग र लोकेसन म्यापिङका आधारमा घटनाहरूको विश्लेषण गर्न 2 दशक अघिकै तुलनामा निकै सहज हुने देखिन्छ। त्यसका साथसाथै अर्को चुनौती पनि छ। विगतको आन्दोलनको तुलनामा यसपटकको आन्दोलनमा आगजनी र हिंसात्मक क्रियाकलाप ज्यादा भयो। विगतमा आन्दोलनमा अपवादको रूपमा मात्रै सार्वजनिक सम्पत्तिको तोडफोड र आगजनी भएको थियो। कतिपयले घुसपैठको आशंका गरेका छन्। ठूलो संख्यामा र एकसाथ अराजक क्रियाकलाप पनि भएकाले त्यसमा संलग्नहरूको पहिचान गर्ने काम भने हिजोको तुलनामा पनि चुनौतीपूर्ण हुने देखिन्छ। यस्तै अहिलेसम्मका जाँचबुझ आयोगले व्यक्ति पक्राउ गर्ने र नियन्त्रणमा लिने अभ्यास गरेका छैनन्। 2062-63 को जनआन्दोलन पछिको बहुचर्चित रायमाझी आयोगले तत्कालीन राजा ज्ञानेन्द्रलाई बयानका लागि बोलाए पनि उनीमाथि बल प्रयोग गरेको थिएन। यस्तै जाँचबुझ आयोगका प्रतिवेदन कार्यान्वयनको सिफारिसबारे पनि मिश्रित अवस्था छ। 2046 सालको जनआन्दोलन दमन गर्ने माथि जाँचबुझ गर्न गठन भएको मल्लिक आयोगको प्रतिवेदन कार्यान्वयन हुन सकेन। त्यही दण्डहीनताका कारण 2062-63 सालको जनआन्दोलनमा अर्को दमन भयो भन्ने गरिन्छ। रायमाझी आयोगको प्रतिवेदन पनि कार्यान्वयन भएन। त्यो प्रतिवेदन कार्यान्वयन नहुनुमा तत्कालीन गृहमन्त्री समेत रहेका केपी शर्मा ओलीको पनि भूमिका छ, किनभने मन्त्री हुँदा उनी नेतृत्वमा बसेको समितिले नै प्रतिवेदन कार्यान्वयन नगरी अलपत्र पारेको थियो। लाल आयोगको प्रतिवेदन पनि कार्यान्वयन हुन सकेको छैन। जनआन्दोलन दमनमा संलग्न भएकाहरूलाई पछि राजकीय जिम्मेवारी पनि दिइयो। जनआन्दोलन दमनमा भूमिका खेलेको आरोप लागेका लोकमान सिंह कार्की अख्तियार प्रमुख हुँदा अयोग्यताले पदमुक्त भए, जसमा जाँचबुझ आयोगको प्रतिवेदनको समेत भूमिका छ। जनआन्दोलन दमन र मानव अधिकार उल्लङ्घनका घटना बारेका जाँचबुझ मध्ये कतिपयको नतिजा सकारात्मक छ भने कतिपय प्रतिवेदन दराजमा थन्किएका छन्। लम्साल आयोगको प्रतिवेदनका कारण सूर्यनाथ उपाध्याय नेतृत्वको अख्तियारले कैयौं पूर्व मन्त्रीहरूमाथि जाँचबुझ गरेर भ्रष्टाचार मुद्दा चलाएको थियो। तर जाँचबुझ आयोगको अध्यक्ष बनेपछि कार्कीले भने 23 गते आन्दोलनका क्रममा भएको ज्यादतीका घटनाहरूको छानबिन हुने प्रतिबद्धता जनाएका छन्। उनले भने, किशोर भाइ बहिनीहरूले शहादत प्राप्त गरेका छन्। कसको गल्ती कमजोरीले यस्तो घटना भयो भन्ने छानबिन हुन्छ र त्यही अनुसारको कारवाही गर्न सिफारिस हुन्छ। यसबीच तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले भदौ 23 गते जेनजी आन्दोलनका क्रममा प्रहरीले गोली नहानेको र त्यहाँ प्रहरीसँग नभएका स्वचालित हतियारले गोली हानिएको दावी गरेका छन्। उनीसहित एमाले नेताहरूले यस विषयमा छानबिन हुनुपर्ने माग गरेका छन्। यस्तै आन्दोलनको आह्वान गरेका जेनजीले पनि आन्दोलनमा घुसपैठ भएको स्वीकार गरेका छन्। 24 गते भएको विध्वंसको जिम्मेवारी जेनजीका नेतृत्व दावी गर्नेहरूले पनि लिएका छैनन्। उनीहरूले घुसपैठ भएको र यस्तो विध्वंस गर्ने आफ्नो योजना नभएको बताएका छन्। तर तत्कालीन प्रधानमन्त्री ओलीले दावी गरे जस्तो स्वचालित हतियार प्रहरीसँग नभएको भन्ने होइन। पूर्व डीआईजी हेमन्त मल्लका अनुसार संसद भवनको सुरक्षामा खटिएका प्रहरीसँग अर्ध स्वचालित हतियार हुन्छन्। 23 गतेको घटनामा संसद भवन अगाडि नै मारिएका हुन्। संसद भवनमा तोडफोड र आगजनीको प्रयास भएपछि प्रहरीले गोली चलाएको थियो। आन्दोलनकारीलाई प्रहार गरिएका गोलीहरू एसएलआर र इन्सासका हुन्, जुन हतियार अहिले नेपाल प्रहरीले प्रयोग गरिरहेको छ। यी दुवै हतियार अर्धस्वचालित हुन्। पूर्व डीआईजी मल्लले भने यस्ता हतियार प्रयोग हुनुमा प्रहरीको गल्ती नभएको र प्रहरीलाई सरकारले जुन हतियार दियो त्यही प्रयोग गर्ने बताएका छन्। प्रहरीलाई भिड नियन्त्रणका लागि हतियार खरिद गर्न पटक पटक प्रयास भए पनि विभिन्न स्वार्थ समूहका कारण रोकिँदा त्यसको असर परेको उनले बताएका छन्। यस्तै नेपाल प्रहरीका 1200 बढी हतियार आन्दोलनकारीले लुटेका छन्। यस्तै लुटिएका र आन्दोलनमा प्रयोग भएका गरी झण्डै 1 लाख गोली प्रहरीसँग हाल छैनन्। तीमध्ये कति प्रयोग भए र कति लुटिए भन्ने यकिन छैन। प्रहरीले लुटपाट भएका हतियार तथा अन्य सामग्री फिर्ता गर्न अनुरोध गर्दै सूचना जारी गरेको छ। यस्तै प्रहरीले घटनाको अनुसन्धान पनि गरिरहेको छ। तर अब जाँचबुझ आयोगले पनि यस विषयमा अनुसन्धान गरेर यकिन गर्ने जिम्मेवारी पाएको छ। यस्तोमा आयोगको नेतृत्वकर्ता विशेष अदालतका पूर्व अध्यक्ष गौरी बहादुर कार्की अवकाश प्राप्त न्यायाधीश हुन्। 2064 सालदेखि 2069 सालसम्म विशेष अदालतका अध्यक्ष भएका उनी त्यहीँबाट अवकाश भएका हुन्। तत्कालीन पुनरावेदन उच्च अदालतको न्यायाधीशबाट अवकाश भएका उनी त्यसपछि विभिन्न जाँचबुझ आयोगमा बसेर काम गरेका व्यक्ति हुन्। सादा जीवनशैली र खरो स्वभावका उनले विशेष अदालतको अध्यक्ष हुँदा कैयौं भ्रष्टाचारका मुद्दामा कठोर नीति अपनाएका कारण चर्चामा थिए। उनी चिकित्सा शिक्षा अनियमितता जाँचबुझ आयोग, सहकारी जाँचबुझ आयोग, मिटर ब्याज छानबिन आयोग लगायतमा बसेर काम गरिसकेका व्यक्ति हुन्। जेनजी आन्दोलन दमनमाथिको जाँचबुझको जिम्मेवारी उनको यो चौथो टास्क हो।